सबभन्दा पहिला विद्यार्थीले आफ्नो मनको आवाजलाई सुन्नु पर्यो। मेरा दुर्बल पक्षहरू के कुरा हुन्, मेरो इन्ट्रेस्ट के कुरा हो, खासमा म के कुराको लागि जन्मिए। हाम्रो यो टाइम्समा ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरूले खालि टियुको कोर्स मात्रै पढ्दैनन्, हुन त टियुको कोर्स पनि नराम्रो छैन, धेरै एकदम डिपली मेहनत गर्न नपर्ने त्यस्तो खालको सब्जेक्टहरूमा विद्यार्थीहरूको अलिक बढी आकर्षण देखिन्छ। विद्यार्थीहरूलाई रिटेन गर्ने, विद्यार्थीहरूलाई आकर्षित गर्ने, विद्यार्थीहरूलाई यहाँ राख्ने वातावरण राज्यले बनाइरहेको छ कि यहाँका पुस फ्याक्टर्सहरू, पुल फ्याक्टर्सभन्दा पुस फ्याक्टर्सहरू सबल रहेका छन्। देश समाजको लागि त्यो महत्त्वपूर्ण बन्न सक्यो भने पो त्यो पढाइ महत्त्वपूर्ण भयो। ग्लोबलाइजेसनको एजमा free flow of people, free flow of culture, free flow of goods, free flow of technology, यो सबै ग्लोबलाइजेसनका फिचर्सहरू हुन्। ब्रेन सर्कुलेसनपट्टि सोच्नुपर्ने बेला आएको छ। अमेरिकाको स्केल अरू विश्वका विभिन्न विश्वविद्यालयहरूलाई उसले टेक्निकल सपोर्ट, टेक्निकल नलेज होइन, उनीहरूले एक्स्ट्रा क्रेडिट कोर्स दिने संस्थाको ज्ञान हामी यहीँ बसी बसी दिएर माइग्रेसन ग्लोबलाइजेसनको एजको एउटा यस्तो वास्तविकता हो जुन सजिलैसँग रोक्न सकिँदैन। देशभित्रै आर्थिक क्रियाकलापहरू हुनु पर्यो, देशभित्रै उद्योग धन्दाहरू स्थापना हुनु पर्यो होइन, अनि त्यो उद्योग धन्दाहरूमा खपत हुने खालको ज्ञान, सिप, जीवन र जगतसँग जोडिएको शिक्षा अहिलेको आवश्यकता। नेताको पछि धाउने अथवा कहाँ के गरेर हुन्छ, विदेश जाने हो कि के गरेर। उदित नारायण झालाई तपाईँले बल जबरजस्ती ल्याएर क्रिकेट खेल भनेर खेलायो, सचिनलाई गीत गाउन लगाइदिए भए हुन्थ्यो होला र सचिन तेन्दुलकरलाई होइन, उनी आज विश्वमा चर्चित क्रिकेटर किन बनेका छन् त भन्दाखेरि।
नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ। म समीक्षा कटेल। दर्शकवृन्द, यहाँहरूलाई थाहै छ, पछिल्लो समय +2 अध्ययन गरेर उच्च शिक्षाको लागि विद्यार्थी विदेशिने ट्रेन्ड मौलाउँदै गइरहेको छ, जसको प्रत्यक्ष असर स्नातक तहमा परिरहेको छ भन्दा फरक पर्दैन। हुन त यसको असर प्रत्येक क्षेत्रमा पुगेको छ। यद्यपि विद्यार्थी विदेशीदाको नकारात्मक प्रभाव स्नातक तह सञ्चालन गरिरहेका कलेजहरूमा अलिक बढी नै देखिन्छ। यही विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि टाइम्स इन्टरनेसनल कलेजका प्रोग्राम डाइरेक्टर सन्तोष गौतमलाई निम्ति आएका छौँ। उहाँसँग हामी स्नातक तहमा टाइम्स इन्टरनेसनल कलेज किन पढ्ने, विद्यार्थीले उच्च शिक्षा पढ्न छाड्नुको कारण के हो, विद्यार्थी विदेशीदाको असर स्नातक तहमा कस्तो छ, टाइम्स इन्टरनेसनल कलेजमा पढाइ हुने कोर्सहरू लगायतका विषयमा जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
ठिकै छ, यहाँलाई ठिकै छ?
हजुर, ठिकै छ मलाई पनि। The टाइम्स इन्टरनेसनल कलेजको बारेमा बताइदिनुहोस् न, कुन कुन विषयहरू पढाउँदै आइरहेको छ कलेजले?
The टाइम्स इन्टरनेसनल कलेज विगत केही दशकदेखि नेपालको शैक्षिक क्षेत्रमा उल्लेखनीय योगदान दिइरहेको एउटा उत्कृष्ट कलेज हो हैन। अनि यसमा +2 लेभलमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, लका कक्षाहरू सञ्चालित छन् भने ब्याचलर्स लेभलमा BBS, BSW, BBM, BCA लगायत एमबिएसका कक्षाहरू, मास्टर्समा एमबिएसका कक्षाहरू सञ्चालित छन् र देशको शैक्षिक उन्नयनमा लामो समयदेखि उत्कृष्ट योगदान दिइरहेको, दक्ष जनशक्ति उत्पादनमा हैन एउटा दत्तचित्त भएर लागिरहेको एउटा ऊर्जाशील शैक्षिक संस्था, एउटा सफल शैक्षिक संस्थाको रूपमा टाइम्स इन्टरनेसनल कलेज रहेको छ।
हजुर, र कक्षा 12 को परीक्षाफल पनि प्रकाशित भइसकेको छ होइन? अब भर्ना हुन चाहने विद्यार्थीहरूको लागि चाहिँ यहाँको सुझाव के छ? कस्तो खालको विषय छनौट गर्न चाहिँ यहाँहरूले सुझाव दिनुहुन्छ?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कक्षा 12 पछाडि विद्यार्थीहरू स्नातक तहमा प्रवेश गर्ने हुन् र स्नातक तह भनेको एउटा पेसागत दुनियाँसँग जोडिने तह हो, प्रोफेसनल वर्ल्डसँग कनेक्टेड हुने तह हो र त्यसको लागि सबभन्दा पहिला विद्यार्थीले आफ्नो मनको आवाजलाई सुन्नु पर्यो। बाहिरको नोइजबाट डिस्टर्ब हुने होइन कि होइन, बाहिरको हल्लाबाट डिस्टर्ब हुने होइन कि आफूभित्रको जुन एउटा अन्तर्मनको आवाजलाई सुन्नु पर्यो। म के कुरामा सबल छु, मेरा सबल पक्षहरू के कुरा हुन्, मेरा दुर्बल पक्षहरू के कुरा हुन्, मेरो इन्ट्रेस्ट के कुरा हो, खासमा म के कुराको लागि जन्मिएको हो भन्ने कुरा विद्यार्थीहरूले बुझ्नु पर्यो होइन। अब सबै एउटै क्षेत्रमा गएर सफल हुन्छन् भन्ने छैन होइन। एभ्री इन्डिभिजुअल is unique भन्छ नि, हरेक व्यक्ति अद्वितीय हुन्छ, हरेकमा अद्वितीय क्षमता हुन्छ, अद्वितीय सम्भावना हुन्छ र त्यो सम्भावनाको गगनमा विचरण गर्नको लागि होइन आफ्नो त्यो एउटा आफ्नो भित्रको एउटा त्यो ऊर्जा र सम्भावनालाई मान्छेले पहिला पहिचान गर्न सक्नु पर्यो। पहिलो कुरा त्यो रह्यो। दोस्रो कुरा, त्यो क्षमता अनुसार अब एउटा सबल र उर्वर भविष्यतर्फको यात्रामा कुन कोर्सले पुर्याउँछ भन्ने कुरा विद्यार्थीहरूले बुझ्नु पर्यो राम्रोसँग। र त्यसको लागि सबभन्दा पहिला के अर्को एउटा कुरा के बुझ्नु पनि पर्यो भन्दाखेरि यो पेसागत तह एउटा पेसागत दुनियाँको सुरुवात गर्ने, पेसागत जीवनको सुरुवात गर्ने तह पनि हो र सुनिश्चित पेसागत जीवनको यात्रातर्फ कुन चाहिँ कोर्सले लैजान्छ त? अब अहिले खालि पढाइ कस्तो भइरहेछ नेपालको पढाइ भन्दाखेरि समग्रमा, सबैलाई भने होइन, समग्रतामा हेर्दाखेरि बेरोजगारहरूको भिड उत्पादन गर्ने, हाम्रो राज्य निराशा उत्पादन गर्ने, शिक्षा बेरोजगारहरूको भिड उत्पादन गर्ने, त्यस्तो भएको हुनाले देश रित्तिँदैछन्। तपाईँ गाउँ हेर्नुभयो भने गाउँ रित्ता छन्, सदरमुकाम हेर्नुहुन्छ सदरमुकाममा निराशा छ। होइन, अब प्रदेशतिरका केन्द्रहरू हेरौँ न त त्यता छन् कि मान्छे भन्दा प्रदेशतिरका केन्द्रमा पनि कतै त्यो एउटा होइन एउटा पोजिटिभ भाइबको अवस्था छैन। राजधानी हेर्नुहुन्छ, राजधानीकै अवस्था निराशाजनक छ। न्यु रोडका सटरहरू खाली भए भन्ने होइन, सटरहरूमा भाडामा लागेनन् भन्ने अवस्था छ। यो समग्र रूपमा हेर्दाखेरि देश चाहिँ एउटा निराशाजनक अवस्थामा देखिन्छ अनि शिक्षा बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा मैले अघि नै भनिहालेँ त्यो जस्टिफाइड हुन्छ। अब यसलाई चिर्नको लागि होइन, यसलाई चिर्नको लागि एउटा सही खालको शिक्षाको आवश्यकता छ र अब अहिले पास गरेका 12 पास गरेका विद्यार्थीहरूले त्यो खालको एउटा स्ट्रिमलाई चुज गर्नु आवश्यक छ। हामीले यसैको लागि अहिले टाइम्समा ब्याचलर प्रोग्राममा हामीले विश्वको सबैभन्दा ठुलो औद्योगिक इन्डस्ट्रियल रिसर्च अर्गनाइजेसन र विश्वको एउटा टप 10 IT company मध्येको एउटा आइबिएमसँग हामीले अहिले कोलाबोरेसन गरेका छौँ। अहिले अब हाम्रो यो टाइम्समा ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरूले खालि टियुको कोर्स मात्रै पढ्दैनन्। हुन त टियुको कोर्स पनि नराम्रो छैन होइन, टियुको कोर्स पनि एकदमै राम्रो छ। त्यसलाई सही तरिकाले सही पेडागोजिकल अप्रोचहरूबाट होइन विद्यार्थीलाई बुझेर उनीहरूको युनिकनेस र उनीहरूको चाहना अहिलेको युगको आवश्यकतालाई बुझेर उनीहरूलाई अगाडि बढाउने हो भने सब सही तरिकाले त्यसलाई होइन ड्राइभ गरिदिने हो भने त्यो टियुको कोर्स पनि नराम्रो होइन। तथापि अब यसमा हामीले के गरिदियो गर्दाखेरि यो कोर्स अझै सबल होला त भन्ने हामीले धेरै चिन्तन गरेर हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अहिलेका विद्यार्थीलाई खालि कोरा ज्ञान र सर्टिफिकेट दिएर पठाउने शिक्षा मात्रै हामीले प्रदान गऱ्यौँ भने त्यो विद्यार्थीमाथिको अन्याय हुन्छ। हाम्रो यत्रो समयको अनुभव होइन, हाम्रो जुन एउटा लगानी छ, हाम्रो जुन खटन छ होइन, त्यो अनुसारको प्रतिफल विद्यार्थीहरूले पाउन सक्दैनन्। त्यसको लागि हामीले विद्यार्थीलाई अहिलेको यो ग्लोबल मार्केटको लागि होइन, यो ग्लोबलाइज्ड एजको लागि हामीले उनीहरूलाई सबै हिसाबले बहुआयामिक हिसाबबाट तयार गर्नुपर्छ भन्ने हाम्रो बुझाइ भएको हुनाले हामीले अहिले रिसेन्टली सायद नेपालमा यो कोलाबोरेसन पहिलो नै होला, हामीले आइबिएमसँग कोलाबोरेट गरेका छौँ। यसको अर्थ के भन्दाखेरि अब हाम्रो टाइम्स कलेजमा जो पनि +2 पढेका विद्यार्थी भर्ना हुन आउनुहुन्छ उहाँहरूले शिक्षा, यो एउटा टाइम्स कलेजको ब्याचलरको एडुकेसन भनेको यो शिक्षा प्राप्त गर्ने अपर्च्युनिटी मात्र होइन, यो रोजगारीतर्फको प्रवेश हो।
हजुर
हामी अहिले यसलाई त्यो स्वरूपमा अगाडि बढाइरहेका छौँ। यसको अर्थ के भने रोजगारीतर्फको यात्रा टाइम्स प्रवेश गर्दै गर्दा सुरु हुन्छ। यो कुरा हामी सुनिश्चित गरिसकेका छौँ। किनभने एकातिर टियुको सेमेस्टर बेस्ड कोर्सको पढाइ होइन, त्यो पनि हामी प्रोग्रेसिभ अप्रोचबाट नै अगाडि बढाइरहेका छौँ होइन, प्रगतिशील विधिबाट विद्यार्थीलाई नै नलेज क्रिएटर बनाएर उनीहरूलाई नै होइन यो विभिन्न कुराहरूमा इनिसिएटिभ लिने गराएर अहिलेको युगको आवश्यकता अनुसारका ज्ञान, सिप, क्षमता, सुझबुझ विकास गराउने गरी नै गराइरहेका छौँ एकातिर भने अर्कोतिर आइबिएमको आफ्नै प्याकेज छ होइन।
हजुर
आइबिएमले एउटा एक्स्ट्रा क्रेडिट कोर्सको रूपमा थुप्रै खालका ट्रेनिङहरू गराउँछ। उनीहरूले बिसिएलाई गराउने ट्रेनिङ छुट्टै छ, बिबिएमलाई गराउने ट्रेनिङ छुट्टै छ होइन, उनीहरूको प्याकेजमै उनीहरूले ट्रेनिङ गराउँछ र पास हुँदै गर्दा, कोर्स कम्प्लिट गरेर पास गर्दै गर्दा विद्यार्थीले टियुको कोर्सको नलेज र स्किल गेन गरेर त निस्किन्छ निस्किन्छ, इन्टरनेसनल्ली रिकग्नाइज्ड एउटा होइन एउटा ग्लोबल्ली रिकग्नाइज संस्थाको ट्रेनिङ र त्यो सिप, त्यसको साथसाथमा त्यो सर्टिफिकेसन पनि लिएर निस्किने हुनाले त्यो टेस्टिमोनियल एकातिर, अर्कोतिर त्यो सिप सजिलैसँग मार्केटमा उनीहरू बिक्न सक्छन्।
हजुर
अहिलेको एज कस्तो हो भन्नुहुन्छ भने तपाईँ रिमोटबाट पनि धेरै काम गर्न सक्नुहुन्छ। तपाईँ यहीँ बसेर अस्ट्रेलियाको, अमेरिकाको कम्पनीको कामहरू गर्न सक्नुहुन्छ होइन। धेरैजनाले त्यसरी रोजगारी पनि लिइरहेका छन्। अथवा तपाईँ एउटा पत्याइने, तपाईँको एउटा क्रेडिबिलिटी, तपाईँको एउटा रिलायबिलिटी, तपाईँको नलेजको भ्यालिडिटी होइन, त्यो कुराहरूले डिटरमाइन गर्छ। तपाईँले एउटा ग्लोबल्ली रिकग्नाइज संस्थाले ट्रेनिङ दिएको छ र सर्टिफाई गरिदिएको छ भनेपछि मार्केटमा तपाईँ सजिलै बिक्न सक्नुहुन्छ।
हजुर
त्यसकारण अहिले हामीले त्यो खालको ट्रेनिङ विद्यार्थीलाई उपलब्ध गराइरहेका छौँ। बिसिएमा पनि त्यो ट्रेनिङ छ र बिबिएममा पनि त्यो ट्रेनिङ छ र हाम्रो स्नातक तहमा हामीले त्यो खालको ट्रेनिङ उहाँहरूले उहीँबाट पनि ट्रेनिङ दिनुहुन्छ। यहाँ हाम्रो साप्ताहिक रूपमा त्यो उहाँहरूबाट लाइसेन्स प्राप्त, उहाँहरूको ट्रेनिङ गरेर लाइसेन्स प्राप्त ट्युटरहरूले हाम्रो उसमै आएर, हाम्रो कलेजमै आएर साप्ताहिक रूपमा पढाउनुहुन्छ होइन। त्यस पछाडि उहाँ अनलाइन रूपमा जस्तै उहाँबाट जुन एउटा अनलाइन मेटेरियल्सहरू राखिएको हुन्छ, ई-लर्निङ पोर्टलमा जुन मेटेरियल्सहरू राखिएको हुन्छ त्यो मेटेरियल्सहरूमा साप्ताहिक रूपमा 3 घन्टा मिनिमम विद्यार्थी त्यहाँ इन्भल्भ हुनुपर्छ।
हजुर
अनि हाम्रो ल्याबमा चाहिँ आइबिएमले सफ्टवेयर इन्स्टल गर्छ होइन। अनि त्यहाँबाट एउटा सबल रूपमा प्रशिक्षित भएर हाम्रा विद्यार्थीहरू निस्किनुहुन्छ र प्लेसमेन्टको पनि अहिलेको विद्यार्थीहरूलाई च्यालेन्ज भनेको के छ भन्दाखेरि अहिलेको विद्यार्थीहरूलाई नेपालमा असन्तुष्टि के छ भन्दाखेरि पढेपछि न त कहीँ पनि प्लेसमेन्ट हुँदैन, रोजगारी पाइँदैन भन्ने छ। हामी त्यसको ग्यारेन्टी गरेका छौँ। प्लेसमेन्ट सुरुमै इन्टर्नसिपमा प्लेसमेन्ट हुन्छ विद्यार्थीहरू आइबिएमको सपोर्टमा, त्यसपछि जबको पनि ग्यारेन्टी नै छ।
हजुर
एक हिसाबले उनीहरूले नै त्यो जबको लागि फेसिलिटेट गर्ने भइहाले होइन, किनभने यो कोर्सको यो कोलाबोरेसनमै त्यो सम्झौता छ। त्यो बाहेक अब त्यो ग्लोबल्ली रिकग्नाइज त्यो सर्टिफिकेट र त्यो लेभलको ज्ञान, सिप र क्षमता होइन, त्यो लेभलको एक्सपर्टिज गेन गरिसकेका त्यो विद्यार्थीहरू भनेका वास्तवमा अहिले तुरुन्तै कुनै पनि कम्पनीले तुरुन्तै लिन सक्ने ल्याकत र क्षमता राख्ने हुनाले त्यसमा रोजगारीको कुनै पनि समस्या रहँदैन। त्यसकारण हामीले अहिले नयाँ प्याकेज एकदमै यो विद्यार्थीहरूले, सबै विद्यार्थीहरूले बुझ्नु आवश्यक छ, टाइम्समा ब्याचलर प्रोग्राममा भर्ना हुनु भनेको रोजगारीको बाटोतर्फ पाइला बढाउनु हो। त्यो बेरोजगारहरूको भिडमा हराउने त्यो निराशाजनक शिक्षाबाट उन्मुक्ति पाएर एउटा होइन उर्वर खालको भनौँ न शिक्षातर्फ होइन, एउटा सम्भावना बोकेको शिक्षातर्फ अगाडि बढ्नु र रोजगारीको सुनिश्चितता गर्नु हो।
हजुर
म त्यति भन्न चाहन्छु यो सवालमा।
हजुर, यो स्ट्राटेजी प्र्याक्टिसमा ल्याउने चाहिँ टाइम्स कलेज नै पहिलो शैक्षिक संस्था हो।
हो, अब जहाँसम्म हाम्रो बुझाइ छ, हामी सुरुमै हामीले त्यो सम्झौता गरेर हामी अगाडि बढेका छौँ।
हजुर, अहिलेको विद्यार्थीको रोजाइ चाहिँ के पाउनु भएको छ सर यहाँले?
अब अहिले विद्यार्थीहरूको रोजाइ हेर्दाखेरि अब कस्तो छ भन्दाखेरि विद्यार्थीहरू वास्तवमा काँचो माटो जस्तै हुन्। अब उनीहरूमा इम्याच्युरिटी हुन्छ, एउटा सबल सोच, एउटा म्याच्योर्ड थिङ्किङ, त्यो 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 लेभलको एउटा म्याच्योर्ड एनालिटिकल क्यापासिटी उनीहरूमा डेभलप भइसकेका हुँदैन र त्यो अहिले फ्लड अफ इन्फर्मेसन यति धेरै छ, त्यसले अल्मलाइदिइरहेको छ। विद्यार्थीहरू एउटा डिलेमामा छन्, धेरै विद्यार्थीहरू अलमलमा परिरहेछन्, यता जाने कि उता जाने कि है।
हजुर
अनि अब हामीले यति सबल कार्यक्रम ल्याइरहेका छौँ होइन, अब यी कुराहरूको बुझाइमा पनि विद्यार्थीहरू होइन यस्ता कुराहरूलाई बुझ्ने, मनन गर्ने र एकदमै भनौँ न रोजगारी सुनिश्चित हुने होइन शिक्षाहरूतर्फ लाग्ने भन्दा पनि अहिले विद्यार्थीहरू अल्मलिने कुराहरू धेरै देखिएको छ, अल्मलिरहेको अवस्था धेरै देखिएको छ। त्यही पनि यो परिवेशमा पनि यो डिलेमामा रहेको हुन त यो चोइस भनेको भित्र जहिले पनि डिलेमा नै हुन्छ, किनभने जब तपाईँको अगाडि चोइस आउँछ यो कि त्यो भन्ने डिलेमा हुनु त स्वाभाविकै हो। त्यो जो एउटा मानवीय होइन स्वभावै हो मान्छे डिलेमामा पर्नु, त्यो अवस्था छ विद्यार्थीहरूमा। तर बेसिकल्ली चोइस हेर्दाखेरि अलिकति टेक्नोलोजी बेस्ड सब्जेक्टहरूमा विद्यार्थीहरू बढी आकर्षित देखिन्छन् र गहन थियोरिटिकल, डिप थियोरिटिकल सब्जेक्टहरूभन्दा पनि अलिकति चटपटे खालको होइन, छोटोमा हुने र अलिकति टेक्नोलोजी बेस्ड, धेरै एकदम डिपली मेहनत गर्न नपर्ने त्यस्तो खालको सब्जेक्टहरूमा विद्यार्थीहरूको अलिक बढी आकर्षण देखिन्छ र बेसिकल्ली अलिकति इन्टरनेसनल फ्लेभर भएको सब्जेक्टहरूमा आकर्षण देखिन्छ।
हजुर
हाम्रोमा अहिले उच्च आकर्षण देखिएको छ विद्यार्थीहरूको, यो अहिले आइबिएमको कोलाबोरेसनको कारणले गर्दाखेरि आकर्षण देखिएको छ।
हजुर
सायद त्यो एउटा इन्टरनेसनल एक्सपोजर होइन, ग्लोबल अपर्च्युनिटिजहरू पाइन्छ भन्ने विद्यार्थीहरूलाई आभास भएर होला र त्यो वास्तविकता पनि हो।
हजुर। र स्पेसल्ली +2 पछाडि चाहिँ होइन स्नातकको पढाइ हुने क्रममा चाहिँ अब विद्यार्थी विदेशिने क्रम एकदमै व्यापक देखिरहेको छौँ हामीले।
हजुर,
अब यहाँहरूले जुन एउटा प्रोग्राम ल्याउनु भएको छ यसले चाहिँ के विद्यार्थी विदेशिनबाट रोक्न सक्छ जस्तो लाग्छ?
अब यस भर्नाको क्रम राम्रो चलिरहेको छ, विद्यार्थीहरू बुझ्न आउने, भर्ना हुने होइन, त्यो खालको।
यो भर्नाको क्रम चाहिँ कस्तो चलिरहेको छ सर अहिले?
अब रिसेन्टली यो सिम्याटको रिजल्ट आएको छ होइन, अब यो बिसिए इन्ट्रान्स पनि हुन्छ, यी सबै कुराहरू अब जस अहिले प्रोसेसमा छ सबै कुराहरू र हामी उत्साहित छौँ।
हजुर
जुन लेभलको रेस्पोन्स हामीले विद्यार्थीहरूबाट पाइरहेका छौँ त्यसबाट हामी एकदमै उत्साहित छौँ र अब छिटै नै हाम्रो भर्ना प्याक हुने सम्भावना देखिएको छ।
हजुर
कारण त्यही होला, किनभने एक त टाइम्स इन्टरनेसनल कलेज आफैमा पनि एउटा आफ्नो गौरवमय इतिहास, उर्वर वर्तमान र उज्जवल भविष्य बोकेको एउटा होइन नेपालको टप 10 भित्रैमा पर्ने एउटा सबल संस्था हो। यो ISO certified छ होइन। अनि थुप्रै एउटा रेकर्डहरू टियुका इक्जामहरूमा पनि होइन टप गर्नेदेखि लिएर थुप्रै एउटा रेकर्डहरू यसले कायम गरिसकेको छ। एउटा ग्लोबल परिवेशमा हेर्ने हो भने विश्वका ठुल्ठुला विश्वविद्यालयहरूमा यहाँका विद्यार्थीहरूले स्कलरसिपमा पढिरहेको अवस्था, यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरूले पढिरहेको अवस्था छ। साथै यहाँका विद्यार्थीहरू MBS, MBBS, engineering, BSc AG, charter accountant, optometry, BTech लगायत थुप्रै फिल्डहरूमा हाम्रो यहाँका विद्यार्थीहरूले फुल स्कलरसिपदेखि लिएर पार्सल स्कलरसिपमा पढिरहेको अवस्था छ। खालि पढाइ अध्ययनको क्षेत्रमा मात्र नभएर अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि टाइम्सले आफूलाई एउटा अब्बल दर्जाको संस्थाको रूपमा उभ्याउन सफल भएको छ। तपाईँ खेलकुदका कुराहरू गर्नुहुन्छ भने बास्केटबलको राष्ट्रिय च्याम्पियन भइसकेको छ, हिसान फुटबलको विनर भइसकेको छ होइन।
हजुर
अनि अरू क्रिकेटमा त्यत्तिकै हाम्रो एउटा होइन उत्कृष्ट प्रदर्शन रहिरहेको छ। यी यस्ता विविध कुराहरू छन् जसले टाइम्सलाई कलेजहरूको भिडबाट एउटा पृथक पहिचानका साथ एउटा टल शैक्षिक संस्थाको रूपमा उभ्याएका छन्। अब यी सबै कारणहरूले गर्दा टाइम्स विद्यार्थीको पहिलो रोजाइ बन्न सफल भएको छ। हामी असाध्यै असाध्यै उत्साहित छौँ। अहिले ब्याचलर लेभलमा जुन रेस्पोन्स विद्यार्थीहरूबाट पाइरहेका छौँ, असाध्यै उत्साहित छौँ। अब हामीले छिटै नै यो भर्ना पुरा भएको सूचना निकाल्ने अवस्था आउने सम्भावना म देखिरहेको छु।
हजुर
यही फ्लो, यही लेभलको फ्लो होइन विद्यार्थीहरूको आइराख्यो भने अब हामीले छिटै यो सूचना निकालेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र हामी चाहन्छौँ एउटा पढ्ने इच्छा भएका, चाहना भएका, त्यो एसपिरेसन्स बोकेका होइन, उच्च आकाङ्क्षा बोकेका र केही गरौँ, आफूले पनि केही गरौँ र यो देश र समाजको लागि केही गरौँ भन्ने चाहना भएका विद्यार्थीहरूका लागि हामीले सही गाइडेन्स, सही मार्गनिर्देशन होइन अनि सही इनपुटहरू दिएर उनीहरूलाई अगाडि बढाउनमा हामी एकदम दत्तचित्त र कर्मठ भएर कर्मठ रूपमा लागिरहेका छौँ।
हजुर। र नेपालका शैक्षिक संस्थाहरूले होइन, हाम्रो शैक्षिक संस्था चाहिँ एकदमै राम्रो छ भनेर दावा गरेर रहँदा यो विद्यार्थी विदेशिने क्रम त रोकिएको छैन नि त।
हजुर हजुर हो।
जस्तै अहिले एउटा ट्रेन्डै जस्तो देखिएको छ, +2 सकेपछि ब्याचलर्स 10 पछि अथवा +2 सकिसके पछाडि चाहिँ विद्यार्थी विदेशिने क्रम त एकदमै व्यापक रूपमा देखिएको छ होइन। यो किन चाहिँ होला त? नेपालको शैक्षिक संस्थाहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैनन् भन्ने एउटा क्वेसन मार्क पनि आइरहेको हुन्छ। के भन्नुहुन्छ यहाँ यो विषयमा?
अब यसका विविध आयामहरू हामीले केलाउनु पर्ने हुन्छ।
हजुर
सबभन्दा पहिलो कुरा भनेको हामी उभिएको धरातल हेर्नुपर्ने हुन्छ। हामी कस्तो धरातलमा, हामी यो राज्यभित्र कस्तो धरातलमा उभिएका छौँ। राज्यले आशाको सञ्चार गरिरहेको छ कि निराशाको प्रसारण गरिरहेको छ होइन। यहाँ विद्यार्थीहरूलाई रिटेन गर्ने, विद्यार्थीहरूलाई आकर्षित गर्ने, विद्यार्थीहरूलाई यहाँ राख्ने वातावरण राज्यले बनाइरहेको छ कि यहाँका पुस फ्याक्टर्सहरू, पुल फ्याक्टर्सभन्दा पुस फ्याक्टर्सहरू सबल रहेका छन् होइन। पढिसकेपछिका अवसरहरू के होइन, पढेर होइन डिप्रेसनको शिकार हुनुपर्ने, सर्टिफिकेट पास गरिसकेपछि बेरोजगारहरूको भिडमा हराउनु पर्ने, आशा कहिल्यै पुरा नहुने होइन, आफ्ना सपनाहरू कहिल्यै पुरा गर्न नसकिने, परिवारका सपना, समाजका अपेक्षाहरू कहिल्यै पुरा गर्न नसकिने, त्यो खालको अवस्था हुँदाखेरि होइन विद्यार्थीहरू रहने सम्भावना हुँदैन। त्यही भएर हामीले चाहेको चाहिँ के हो त भन्दा यो कारणहरू थुप्रै, यसका कारणहरूमध्ये त्यो छ। किनभने पढाइपछि त मान्छेले पढेर सर्टिफिकेट सिरानामा राखेर सुत्नको लागि त पढ्ने होइन। पढाइपछि पछि त मान्छेले होइन आफ्नो एउटा करियर जर्नी स्मुथली अगाडि बढोस् होइन, आफ्ना एसपिरेसन्सहरू पुरा गर्न सकियोस्, देश समाजको लागि एउटा सार्थक योगदान दिन सकियोस् होइन, परिवर्तनको सम्वाहक बन्न सकियोस् भन्ने हिसाबले नै मान्छेले पढ्ने हो। नभए त्यो पढाइ, त्यो कोरा पढाइ आफ्नो टाउकोमा मात्रै बोकेर हिँड्ने पढाइको त कुनै सार्थकता छैन। पढाइ त एउटा परिवर्तनको वाहक बन्न सकियो होइन, एउटा त्यसले ट्रान्सफर्मेसन ल्याउन सकियो भने पो बल्ल त्यो पढाइ महत्त्वपूर्ण भयो होइन, देश समाजको लागि त्यो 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 योगदान दिन सकियो होइन, त्यसको देश समाजको लागि त्यो महत्त्वपूर्ण बन्न सक्यो भने पो त्यो पढाइ महत्त्वपूर्ण भयो। त्यसकारण नेपालमा एउटा समस्या के देखियो त भन्दाखेरि पढेपछि के भन्ने कुरा। अब अहिले अलिकति हामीले थोरै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो ग्लोबलाइज्ड एज हो। ग्लोबलाइजेसनको एजमा free flow of people, free flow of culture, free flow of goods, फ्री फ्लो अफ टेक्नोलोजी, यो सबै ग्लोबलाइजेसनका फिचर्सहरू हुन्। यी फिचर्सहरूलाई तपाईँले जति नै बल गरे पनि रोक्न सक्नुहुन्न, होइन? तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, पूर्ण रूपमा रोक्न सक्नुहुन्न, त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र त्यसबाट लाभान्वित हुन सक्नुहुन्छ। त्यसकारण मैले परराष्ट्र मन्त्रालयमा एउटा युनिटको नेतृत्व पनि गरेको थिएँ, ब्रेन गेन सेन्टर भन्ने। र मलाई के थाहा छ भन्दाखेरि अहिले यो चाहिँ भनेको अहिलेको ग्लोबल रियालिटी हो, यो विश्वव्यापी वास्तविकता हो।
हजुर
हामीले यसबाट लाभान्वित हुने हो। यो ग्लोबलाइजेसनभित्र सम्भावना पनि छन्, चुनौती पनि छन्। हामीले यी सम्भावनाहरूबाट हामी लाभान्वित हुने हो। अब ब्रेन ड्रेन भन्दा पनि हामी ब्रेन सर्कुलेसनपट्टि सोच्नुपर्ने बेला आएको छ। हाम्रा विद्यार्थीहरू यो ग्लोबल फ्याक्टर्सहरूबाट कति लाभान्वित भएर कतिको ग्लोबल एक्सपर्टिज गेन गर्न सके भन्ने कुरा महत्त्वपूर्ण हो। जाने आउने एउटा सङ्कीर्ण सोच राखेर जाने आउने कुरामा हामी सङ्कीर्ण भएर बस्यौँ भने अब अहिले हामी त्यो रोक्न पनि सक्दैनौँ, त्यसले हामीलाई खालि चिन्ता मात्रै दिन्छ। हामी त के सोच्नु पर्यो भने हामी ग्लोबल अपर्च्युनिटिजहरूबाट कसरी बेनिफिटेड हुने हो। त्यही एउटा प्रयासस्वरूप हामीले अहिले गरेको कोलाबोरेसन चाहिँ आइबिएमसँग गरेको कोलाबोरेसन भनेको चाहिँ के हो त भन्दा हामी ग्लोबल अपर्च्युनिटिजहरूबाट कसरी बेनिफिटेड हुने त।
हजुर
यहीँ बसी बसी अमेरिकाको स्केल अरू विश्वका विभिन्न विश्वविद्यालयहरूलाई उसले टेक्निकल सपोर्ट, टेक्निकल नलेज होइन, उनीहरूले एक्स्ट्रा क्रेडिट कोर्स दिने संस्थाको ज्ञान हामी यहीँ बसी बसी दिएर यहीँ बसी बसी हामीले उनीहरूलाई त्यो एक्सपर्टिज डेभलप गराउन सक्यौँ भने त त्यो त अहिले हामीले गर्नुपर्ने कुरा त्यही हो नि त, होइन?
हजुर हजुर
अनि यहीँ बसेर हामीले यहीँ हाम्रा विद्यार्थीहरूले अमेरिकाको कम्पनीका काम गर्न सकुन्, जापानको कम्पनीका काम गर्न सकुन्, यहीँ बसेर लाखौँ आम्दानी गर्न सकुन् र गरिरहेका पनि छन् धेरै केहीले, होइन? त्यो लेभलको एक्सपर्टिज डेभलप गराउन सकियो भने यो रोक्न सकिएला, यो फ्लो तपाईँले जुन समस्या भन्नुभयो यो कुरा रोक्न सकिएला, होइन? अब होइन भने यो माइग्रेसन ग्लोबलाइजेसनको एजको एउटा यस्तो वास्तविकता हो जुन सजिलैसँग रोक्न सकिँदैन। र यसलाई कसरी मात्रै रोक्न सकिन्छ त भन्दाखेरि हामीले ती ग्लोबल अपर्च्युनिटिजहरूबाट बेनिफिटेड भएर ती अवसरहरू देशभित्रै सिर्जना गर्नु पर्यो, देशभित्रै आर्थिक क्रियाकलापहरू हुनु पर्यो, देशभित्रै उद्योग धन्दाहरू स्थापना हुनु पर्यो, होइन? अनि त्यो उद्योग धन्दाहरूमा खपत हुने खालको ज्ञान, सिप, होइन, त्यो लेभलको प्राविधिक दक्षता, होइन, त्यो लेभलको एक्सपर्टिज सहितका विद्यार्थीहरू हाम्रा कलेजहरूले, हाम्रो शैक्षिक संस्थाले उत्पादन गर्नु पर्यो, होइन? त्यो भयो भने गर्न सकिन्छ। यसको अर्थ के भन्दाखेरि जीवन र जगतसँग जोडिएको शिक्षा अहिलेको आवश्यकता हो। हाम्रो शिक्षा कोरा भइदिँदाखेरि, थियोरी बेस्ड मात्रै भइदिँदाखेरि, खालि सर्टिफिकेटका लागि पढ्ने, मेरो एकजना साथीले भन्थ्यो, तिमीले +2 किन पढेको भन्दाखेरि एसएलसी पास गरेँ अनि के गर्ने, त्यही भएर +2 पढेँ। ब्याचलर्स किन पढ्यो भन्दाखेरि मैले +2 पास गरेको थिएँ अनि के गर्ने त, ब्याचलर्स पढ्नु परेन, +2 पास गरेको सर्टिफिकेट थियो त्यही भएर ब्याचलर्स पढेँ। अनि मास्टर्स किन पढ्यो त तिमीले भन्दाखेरि मसँग ब्याचलर्स पास गरेको सर्टिफिकेट थियो, त्यसले मास्टर्स पढ्न पाइन्थ्यो, त्यही भएर मास्टर्स पढेँ। एउटा कुनै एसपिरेसनले, कुनै आकाङ्क्षाले म यस्तो बन्छु, मसित यो क्षमता छ, मेरो यो क्षमतालाई यसरी स्ट्रेन्थेन गर्नको लागि मलाई यो पढाइ आवश्यकता छ भन्ने हिसाबले पढेको भए पो उसमा त्यो पढाइ उसको युज पनि हुन्थ्यो, उसको पढाइ स्ट्रेन्थेन हुन्थ्यो, होइन, उसले सन्तुष्टि प्राप्त गर्थ्यो, उसले प्लेसमेन्ट प्राप्त गर्थ्यो। तर त्यो खालको नभएपछि पढ्ने, पढ्दै जाने, पढ्दै जाने, पढ्दै जाने, अनि डिग्री पास गरिसकेपछि नेताको पछि धाउने अथवा कहाँ के गरेर हुन्छ, विदेश जाने हो कि के गर्ने हो, टाउको बाङ्गिने गरी कन्सल्टेन्सी हेर्ने हो कि, त्यो खालको अवस्था रहने भयो। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो शैक्षिक प्रणालीमा पनि अलिकति थोरै सुधारको आवश्यकता छ। बच्चाको क्षमता सानैदेखि पहिचान गरेर उसको एसपिरेसन, होइन, ऊ के गर्ने ल्याकत राख्छ त्यो क्षमतालाई पहिचान गरेर हाम्रो शिक्षाले उसको त्यो क्षमतालाई नर्चर गर्नु आवश्यक छ, उसको त्यो क्षमतालाई स्ट्रेन्थन गर्नु आवश्यक छ, ताकि ऊ जे बन्न सक्ने ल्याकत राख्थ्यो त्यही नै बनोस्।
हजुर
उदित नारायण झालाई तपाईँले बल जबरजस्ती ल्याएर क्रिकेट खेल भनेर खेला भए उनी बन्थ्यो र उसलाई ल्याएर युनिभर्सिटीमा पढ भनेर लगाइदिया भए एकदम पिएचडी गरेर ठुलो प्रोफेसर बन्ने ल्याकत त राख्दैन थियो होला नि त। उनीसँगको जुन क्षमता प्रस्फुटन हुनुपर्थ्यो त्यो क्षमता सही तरिकाले प्रस्फुटन भएको हुनाले नै उनी आज विश्वका ती सफल गायक बन्न पुगे।
हजुर
सचिनलाई गीत गाउन लगाइदिया भए हुन्थ्यो होला र सचिन तेन्दुलकरलाई, होइन? उनी आज विश्वमा चर्चित क्रिकेटर किन बनेका छन् त भन्दाखेरि उनको जेमा प्यासन थियो, जेका लागि उनी जन्मेका थिए, उनीसँग जुन क्षमता थियो त्यो क्षमता नर्चर भयो, त्यो क्षमताले होइन अगाडि बढ्ने अवसर पायो, त्यसकारण उनी त्यो बन्न सके। हामीले पनि विद्यार्थीको त्यो क्षमतालाई, त्यो इनहेरेन्ट एबिलिटिजहरूलाई, होइन, जे लिएर आएको छ त्यसलाई पहिचान गरेर त्यसलाई प्रस्फुटन गराइदिने, त्यसलाई सफल बनाइदिने कामहरू गर्नुपर्छ। र हामी टाइम्स कलेजमा हाम्रो अलिकति अप्रोच केही डिफ्रेन्सिएटेड छ र त्यो आधारमा हामीले विद्यार्थीलाई उनीहरूको त्यो क्षमता अनुसार अगाडि बढ्नको लागि हामी स्ट्रेन्थेन गर्ने, मोटिभेट गर्ने कामहरू गर्छौँ।
हजुर
त्यसमा टाइम्स कलेज एकदमै एकदम योजनाबद्ध रूपमा अग्रसर रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सर, जस्तै गुणस्तरीयता चाहिँ होइन विद्यार्थीले ल्याउने अङ्कबाट मात्रै मापन गर्न सकिन्छ, यो हाम्रो नेपालको शैक्षिक प्रणालीलाई बिना परीक्षाको बनाउँदा के होला?
हजुर, अब यसमा पनि केही, यसका पनि दुवै पाटाहरू छन् होइन।
हजुर
नेपालको शैक्षिक प्रणाली एकदम पुरातन मानसिकताबाट अगाडि आइरहेको छ। अहिले पनि जति नै कुरा गरे पनि नम्बर नभएसम्म नपुग्ने, नम्बरमा मूल्याङ्कन नभएसम्म नपुग्ने होइन। शिक्षा भनेको त हाम्रो it's the म त के भन्छु शिक्षालाई भन्दा it's the progressive realization of our evolving self. हाम्रो सेल्फ हरदम इभल्भिङ अवस्थामा छ।
हजुर
हजुरसँग अलिकति यहाँ कुराकानी गरेर बाहिर निस्किँदै गर्दा मेरो सेल्फ केही फरक भइसक्छ, फरक अनुभव प्राप्त गरिसक्छु मैले होइन। अब शिक्षा प्राप्त गर्दै गर्दा विभिन्न जीवनका विभिन्न अनुभवहरू हासिल गर्दै गर्दा, उकाली ओह्राली होइन, घुम्तीहरूमा हिँड्दै जीवनमा हिँड्दै गर्दा होइन, सफलता असफलताहरूको स्वाद चाख्दै गर्दा हाम्रो सेल्फ परिवर्तन भइरहन्छ होइन। हामीले हामीप्रतिको बुझाइ परिवर्तन भइरहन्छ होइन। र हो त्यो त्यसको सही बुझाइ र त्यसको सही रेस्पोन्स नै शिक्षा हो भन्छु म होइन। जबसम्म हामीले लेन्सलाई हामीतिरै फर्काएर यो विश्व परिवेशमा, यो अहिलेको होइन परिवेशमा हामी आफूलाई राम्रोसँग बुझ्न सक्दैनौँ, तबसम्म हाम्रो शिक्षा निरर्थक हुन्छ। र हाम्रो शिक्षा कस्तो हुन्छ त भन्दाखेरि त्यही अब हाम्रो एक हिसाबले हाम्रो राष्ट्रिय अवस्था हेर्दाखेरि पनि त्यही मार्क्स बेस्ड शिक्षा, नम्बर सर्टिफिकेट भयो भने जोसँग सर्टिफिकेट छ त्यो नै सबैभन्दा सफल होइन।
हजुर
त्यो त ठुलो कुरा होइन नि त। सर्टिफिकेट त त्यो 3 घन्टाको लेखाइले आउने सर्टिफिकेटलाई हामीले ठुलो कुरा मान्नु भएन।
हजुर
त्यो कुनै पनि विद्यार्थी, कुनै पनि व्यक्तिमा भएको होइन, त्यो एउटा इन्लाइटनमेन्ट कति छ होइन, कुन लेभलसम्म ऊ इन्लाइटन भएको छ, उसले ज्ञान कति, उसले देश समाज दुनियाँ होइन आफूलाई कुन लेभलसम्म बुझेको छ होइन, उसको एटिच्युड कस्तो छ, यो सबै कुराहरू होइन, यो सबै कुराहरू हामीले राम्रोसँग मनन गर्न सक्यौँ भने होइन, त्यो बल्ल एक हिसाबले भनौँ न उसको शिक्षालाई हामीले राम्रोसँग मूल्याङ्कन गर्न सक्छौँ होइन।
हजुर
अब अहिले डिग्री गरिरहेको हुन्छ, तपाईँ डिग्री गरेको मान्छेलाई एउटा निवेदन लेख्नुहोस् त भन्यो भने निवेदन लेख्न सक्दैन। उसको सर्टिफिकेटमा फर्स्ट डिभिजन छ, एउटा कुनै ठाउँमा गएर राम्रो एउटा एप्लिकेसन, एउटा राम्रो जब एप्लिकेसन लेख्न सक्दैन होइन, अथवा कुनै ठाउँमा गएर एउटा राम्रो प्रस्तुति राख्न सक्दैन भने त्यो शिक्षा त सार्थक भएन नि त। त्यसले हामीलाई चाहिने हाम्रो व्यवहारमा हाम्रो जीवन बाँच्न चाहिने सिप त सिकाइन्छ नि त त्यसले त होइन, अथवा हाम्रो पेसागत दुनियाँमा हामीलाई उभिन सक्ने सिप त सिकाइन्छ नि त। त्यसकारण म के भन्छु भन्दाखेरि मान्छेको व्यक्तिको मूल्याङ्कन सर्टिफिकेटमा आएको मार्क्सले होइन होइन, ऊ एज अ ह्युमन बिङ कस्तो छ होइन, उसको ज्ञान सिप क्षमता कति छ होइन, उसले कुन लेभलको दक्षता राख्छ होइन, उसले देश दुनियाँ समाज संस्कार परिवेश परिस्थिति कति बुझेको छ होइन, उसँग सिप भने अझै बढी चाहिँ हामीसँग ज्ञानभन्दा पनि उसँग ज्ञानको साथसाथमा उसको सिप कति छ होइन, त्यो कुराहरूको मूल्याङ्कनको आधारमा व्यक्तिको शिक्षाको मूल्याङ्कन गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर। र यति लामो समयदेखि यो शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, विद्यार्थीहरूको मनोभावना बुझ्ने मौका पनि पाउनु भएको छ यहाँले।
हजुर हजुर हजुर।
अहिलेको विद्यार्थीको समस्या चाहिँ के देख्नु भएको छ?
अहिलेको विद्यार्थीहरूको समस्या भनेको वास्तवमा भन्ने हो भने विद्यार्थी आफैमा समस्या होइन होइन। अब अहिलेको यो परिवेशले विद्यार्थीलाई पहिलाका विद्यार्थीभन्दा अलिक फरक बनाइदिएको छ होइन। स्टुडेन्ट आफै समस्या भन्दिनँ मैले, विद्यार्थीहरू बिचरा इमेच्योर सानो एजका विद्यार्थीहरू, उनीहरूलाई त जसरी गाइडेन्स दियो, हाम्रो शिक्षाको पोलिसीले जसरी ड्राइभ गर्यो, कलेजहरूले जसरी सिकाए, हाम्रो पेडागोजिकल अप्रोच, हाम्रो करिकुलम, हाम्रो गाइडेन्स जस्तो रह्यो, उनीहरू त्यस्तै बन्ने हुन् होइन।
हजुर
अब अहिले उनीहरू प्रविधिसँग धेरै नजिक भएका छन्, त्यस कारणले गर्दाखेरि एउटा विषयवस्तुको गहनता भन्दा पनि, अलिक गहन रूपमा पढ्ने भन्दा पनि उनीहरू टेक्नोलोजी बेस्ड भएर होइन, अलिकति सर्फेसियल्ली हिँड्ने होइन, अलिक सजिलो छोटो छिटो बाटो त्यतापट्टि बढी आकर्षित भएको देखिन्छ होइन। तर त्यति भन्दै गर्दा पनि फेरि उनीहरूमा केही सबलता, पुरानो पुरानो जेनेरेसनमा भन्दा केही सबलता चाहिँ छ। उनीहरूले प्रविधिलाई सही, अब किनभने प्रविधिसँग उनीहरू यति खेलिरहेका छन् कि सानैदेखि, होइन, त्यसको प्रयोगले उनीहरूको आफ्नो शैक्षिक उपलब्धिहरूलाई पनि सबल बनाउने कुराको सम्भावना एकदमै बढी देखिन्छ अहिले, होइन। त्यो चाहिँ अब त्यो छ। अब समस्यै भन्नुहुन्छ भने अब अहिले हेर्दाखेरि चाहिँ यही कुराहरूले उनीहरू अलिकति म्यानिपुलेटेड हुने, होइन, अलिकति हरेक विषयवस्तुलाई गहन रूपमा गहिराइसम्म विश्लेषण नगरेर सर्फेसियल कुराहरू, देखावटी, होइन, बनावटी कुराहरू, होइन, अलिकति भिजिबल जुन कुराहरू छ त्यो कुराहरूबाट बढी बहकिने, बढी म्यानिपुलेटेड हुने हुँदै गर्दा उनीहरू अलिकति कहिलेकाहीँ डिलेमामा पर्ने, कहिलेकाहीँ राइट ट्र्याक पक्रिन नसकेर, होइन, गलत दिशातर्फ अगाडि बढ्ने, होइन, त्यो खालको समस्या चाहिँ विद्यार्थीहरूमा देखिने गरेको छ।
हजुर, र यो समस्याहरू हटाउनको लागि कलेजले गरेका प्रयासहरू के के छन्? जस्तै यो किताबी ज्ञानदेखि अलावा होइन, जस्तै यो सक्सेस म्यानेजमेन्ट स्किल्सहरू भयो, फेलियर म्यानेजमेन्ट स्किल्सहरू भयो, अनि काउन्सिलिङका कुराहरू आउँछन्, किनभने अब शैक्षिक संस्था भनेर त सेकेन्ड होम भनेर भनिन्छ नि त हामीले, त्यस्तो खालको केही प्रयासहरू पनि गर्नुभएको छ कलेजमा?
हजुर, हो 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 हामी त्यो खालको थुप्रै प्रयासहरू गर्छौँ कलेजमा। एउटा लामो समयदेखि शैक्षिक अनुभव हासिल गरिरहेका, होइन, एकाडेमिसियनहरूले चलाएको कलेज भएको हुनाले, होइन, शिक्षाकर्मीहरू एकदम लामो समयदेखि एकदम गहन अनुभव हासिल गरिरहेका शिक्षाकर्मीहरूले चलाएको कलेज भएको हुनाले हामीलाई यो कुराको पूर्ण रूपमा बोध छ कि जबसम्म विद्यार्थीहरूलाई हामीले राम्रोसँग काउन्सिलिङ गरेर, मोटिभेट गरेर, उत्प्रेरित गरेर, होइन, ज्ञान आर्जनका लागि हामी तयार बनाउन सक्दैनौँ, तबसम्म ल्याएर एउटा अफ गरेको कम्प्युटरमा तपाईँ डेटा इनपुट गर्छु भनेर त्यो डेटा इनपुट हुँदैन।
हजुर
त्यो कम्प्युटर अन हुनुपर्छ पहिला।
हजुर
त्यो अन गराउने भनेकै त्यही मोटिभेसनबाट हो। विद्यार्थीलाई मेन्टल्ली, इमोसनल्ली, होइन, स्पिरिचुअल्ली उनीहरूलाई तयार बनाउनु पऱ्यो पहिला, होइन, अनि तब मात्र उनीहरू त्यो ज्ञान रिसिभ गर्नको लागि तयार हुन्छन्, होइन। अनि त्यो खालको हाम्रोमा छुट्टै संयन्त्र छ, होइन, काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने र हामी विभिन्न स्पिकरहरू टाइम टाइममा ल्याउने, होइन, विभिन्न क्षेत्रमा सफलतम व्यक्तित्वहरू, अहिले त हाम्रै कलेजबाट पास आउट भएर गएका पनि थुप्रै व्यक्तित्वहरूले एउटा सफल पेसागत र व्यावसायिक जीवन बाँचिरहनु भएको छ। उहाँहरूलाई पनि हामी टाइम टाइममा लिएर आउँछौँ र करियर गाइडेन्स दिने, होइन। अनि भित्रै हाम्रो काउन्सिलिङ, साइकोलोजिकल काउन्सिलिङ सेल पनि छ, त्यसले विद्यार्थीहरूलाई अलिकति साइकोलोजिकल गाइडेन्स दिने, किनभने टिनेज भनेको वास्तवमा कहिलेकाहीँ, होइन, विद्यार्थीहरू साइकोलोजिकल्ली डिस्ट्र्याक्टेड हुने, होइन, र यो मुड स्विङहरू हुने त्यो खालको अवस्था भइरहन्छ त्यो एजमा।
हजुर
र त्यो एजमा उनीहरूलाई एउटा सही तरिकाले पेसेन्टली आफ्नो एउटा ट्र्याकमा, होइन, आफ्नो कर्ममा, आफ्नो आफ्नो होइन लक्ष्य हासिल गर्ने कुरामा लागिराख्ने बनाउनको लागि हाम्रो कलेजले काउन्सिलिङलाई एकदमै जोड दिएर गरेको छ। टिचरहरू पनि यति म्याच्योर्ड हुनुहुन्छ। हाम्रो कर्पोरेट सेक्टरमा, हाम्रो ब्याचलरतिर स्पेसल्ली हेर्दाखेरि कर्पोरेट सेक्टरमा इस्टाब्लिस्ड भएका प्रोफेसनलहरूलाई हामी लेक्चरर को रूपमा राखे उहाँहरूले काम गरिरहनु भएको छ र उहाँहरूले यसरी काउन्सिलिङ गर्नुहुन्छ कि आफ्नै अनुभवहरू सेयर गर्दै, विद्यार्थीहरूलाई गाइडेन्स दिँदै र विद्यार्थीहरूलाई कर्पोरेट वर्ल्डसँग जोड्दै पनि उहाँहरूले गर्ने भएको हुनाले एक हिसाबले विद्यार्थीहरू मोटिभेटेड भएर, होइन, एकदम इन्सपायर्ड भएर हामी यो पढ्यौँ भने यसरी यता जान सकिने रहेछ, त्यही पढेर यहाँसम्म पुगेका सरहरूले हामीलाई यसरी गाइडेन्स दिइरहनु भएको छ भनेर त्यहाँबाट उत्प्रेरित भएर विद्यार्थीहरू अघि बढिरहेको पाएका छौँ।
हजुर
र म एउटा शिक्षा क्षेत्रकै व्यक्तित्व भएको हुनाले, होइन, भन्नाले मेरो विषय पनि शिक्षा क्षेत्रसँग जोडिएको विषय भएको हुनाले मलाई यो कुराको असाध्यै ठुलो महत्त्व छ भन्ने लाग्छ र त्यसलाई हामीले एकदमै सबल रूपमा, सशक्त र एकदम योजनाबद्ध रूपमा अगाडि बढाइरहेका छौँ।
हजुर। यो शैक्षिक क्षेत्र सुधारका निमित्त शिक्षाविदको भूमिका चाहिँ के कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब शिक्षाविद भनेर तपाईँले कसलाई भन्न खोज्नु भएको हो, होइन, एडुकेटर।
एडुकेटर भनौँ न।
अब शिक्षाविद भन्दाखेरि चाहिँ अहिले रिसेन्टली शिक्षाविदको टर्ममा केही विवादहरू आइरहेको छ र एक दुई दिन मात्रै अगाडि शिक्षाविदलाई परिभाषित गर्नको लागि कम्तीमा पनि शिक्षा क्षेत्रबाट PhD गरेको हुनुपर्ने भन्ने एउटा क्राइटेरिया बनाउनुपर्छ भनेर जोरदार आवाज आएको छ र त्यो बनाउने खालको प्रक्रिया अगाडि बढ्ने खालको कुरा छ।
हजुर हजुर
र शिक्षाविद भन्दै गर्दा तपाईँले एउटा शिक्षाकर्मी, शिक्षा क्षेत्रमा लामो समयसम्म काम गरिरहेका विज्ञहरू भन्न खोज्नु भएको हो भने मलाई के लाग्छ भन्दाखेरि उहाँहरूको भूमिका के रहनुपर्छ त भन्दा शिक्षालाई एउटा, होइन, सही ट्र्याकमा हिँडाउनको लागि एउटा vision based, research based vision चाहिँ उहाँहरूले पस्किनु आवश्यक छ, होइन। अहिले शिक्षा, नेपालको शिक्षामा थुप्रैवटा समस्याहरू देखिएका छन्, होइन। एउटा प्यारेन्टिङमा त्यत्तिकै समस्या छ, प्यारेन्ट्सहरू आफ्नो भूमिका राम्रोसँग बुझ्नुभएको छैन, खालि फाइनेन्सिङलाई प्यारेन्टिङ भन्ने भ्रमबाट उहाँहरू ग्रस्त हुनुहुन्छ, होइन। अनि त्यसले गर्दाखेरि बच्चालाई चाहिँ घरमा जुन लेभलको गाइडेन्स, जुन लेभलको मोनिटरिङ, जुन लेभलको सपोर्ट हुनुपर्ने हो त्यो नपाउने हुनाले विद्यार्थीहरू डिस्ट्र्याक्टेड हुने, होइन, परिवारसँगको इमोसनल अट्याचमेन्ट त्यति नरहने, होइन, त्यो जुन लेभलको प्रेम र गाइडेन्स पाउनुपर्ने हो परिवारबाट त्यो नपाउने हुँदै गर्दा, होइन, त्यो होम र स्कुल वा कलेजसम्मको जुन एउटा ट्रान्जिसन हो, होइन, जुन टु वे बोर्डर क्रसिङ हो, त्यसमा विद्यार्थीहरूमा अलिकति समस्या देखिने गरेको छ। र त्यसै गरी शैक्षिक योजनाहरू बनाउँदै गर्दा अब राज्यको राजनीतिका कुरा गर्ने हो भने धेरै समस्याहरू देखिएको छ, होइन। एकातिर तपाईँको क्राइसिस अफ इन्ट्रेस्टको कुरा छ, होइन, आफै तपाईँ नीति बनाउने, होइन, आफै माथिको नीति आफै बनाएर लागू गर्ने हुँदै गर्दा, होइन, कलेज सञ्चालकहरू, होइन, अब केही कलेज सञ्चालकहरू चाहिँ अब त्यो उसमा नीति बनाउने, राज्यको चाहिँ शिक्षा सम्बन्धसँग रिलेटेड पोलिसीहरू बनाउने कामहरू गर्दै गर्दा त्यहाँनिर थोरै एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू देखिएको छ। तर त्यति हुँदै गर्दा पनि यी समस्याहरूलाई अलिकति समाधान गर्न सकियो भने हेर्नु न, अहिले खालि ट्रान्जिसनल म्यानेजमेन्टबाट नेपालको शिक्षा अगाडि बढिरहेको छ, होइन। शिक्षा राम्रोसँग शिक्षा ऐन विधेयकहरू पारित गरेर, होइन, यो समग्र शिक्षा क्षेत्रलाई एउटा भिजनरी रूपमा, दूरगामी रूपमा ड्राइभ गर्ने कुरामा नेपाल हाम्रो राजनीतिक संयन्त्र पनि पछाडि परिरहेको छ, होइन। त्यो वास्तवमा एउटा लज्जाको विषय बनिरहेको छ, होइन। खालि एउटा ट्रान्जिसनल म्यानेजमेन्ट मात्रै यसो एउटा हुन्छ नि, केही समयको लागि यसलाई चलाइराखौँ न भन्ने हिसाबमा मात्रै, होइन, त्यसरी मात्रै यो धेरै खालको कुराहरू चलिरहेको छ। अब तपाईँ यो ब्याचलर तह, होइन, यो विश्वविद्यालय तहको शिक्षा हेर्नुहुन्छ भने राजनीतिक हस्तक्षेपबाट आक्रान्त छ, होइन। त्यहाँ विभिन्न पदहरूमा नियुक्त गर्नेदेखि लिएर, होइन, धेरै कुराहरूमा राजनीतिक समस्याहरूले ग्रस्त पारिएको छ।
हजुर
शिक्षालाई जबसम्म एउटा अटोनोमस रूपमा अगाडि बढ्न दिने, होइन, समय आउँदैन तबसम्म शिक्षाले फड्को मार्न सक्दैन र शिक्षा नै एउटा रूपान्तरणको माध्यम भएको हुनाले जबसम्म शिक्षाले फड्को मार्दैन, जबसम्म शिक्षामा सार्थक परिवर्तन आउँदैन, तबसम्म देशको समग्र बहुआयामिक परिवर्तन सही तरिकाले हुन सक्दैन। त्यसकारण अब यी सबै कुराहरूमा चाहिँ परिवर्तन ल्याउन आवश्यक छ र शिक्षाविदहरू अब, होइन, शिक्षा क्षेत्रमा लागिरहेका व्यक्तित्वहरूले यी कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग मनन गरेर आफ्नो यो क्षेत्रमा आफ्नो योगदान दिनु आवश्यक छ भन्ने म ठान्छु।
जस्तै हामी व्यवहारिक शिक्षाको कुरा गरिरहेका छौँ होइन, त्यसको लागि जस्तो खालको ह्युमन रिसोर्स चाहिएको हो, उहाँहरूलाई पनि त अब ट्रेनिङको आवश्यकता त पर्छ नि त, टिचर शिक्षकहरूलाई पनि होइन।
हजुर हजुर हजुर, हो हो
यहाँहरूको कलेजले चाहिँ शिक्षकहरूलाई ट्रेनिङ दिने भन्ने के खालको के व्यवस्था छ?
छ। हाम्रो कलेजमा हामी पहिल्यै पनि हामी कलेजमा शिक्षकहरू नियुक्त गर्दा वेल ट्रेन्ड, होइन, र वेल एक्सपिरियन्स टिचरहरू मात्रै नियुक्त गर्ने गर्छौँ।
हजुर।
किनभने हामीलाई थाहा छ तालिम यत्तिकै गरिँदैन, होइन। तालिमले जुन लेभलको विद्या शिक्षकको सिपमा जुन लेभलको निखार ल्याउँछ, जुन लेभलको एक्सपोजर शिक्षकहरूले पाउनुहुन्छ, होइन, र एउटा अपडेटेड तालिमले जुन एउटा अहिलेको जुन लेटेस्ट पेडागोजिकल अप्रोचेसहरू, होइन, अहिलेको एडुकेसनल ट्रेन्ड्सहरू, ग्लोबल बेस्ट प्र्याक्टिसेसहरूमा, होइन, जुन लेभलको एउटा अपडेटेड बनाउँछ शिक्षकहरूलाई, त्यसको लागि तालिमको एकदमै आवश्यक छ। 20 वर्ष अगाडि पढेको एउटा कोर्सको भरमा अहिले पनि म कलेजमा आएर पढाउँछु भन्नु त्यो महामूर्खताभन्दा अरू केही पनि होइन, त्यो हामीलाई थाहा छ र हामीले त्यो काम हुन एटलिस्ट दिएका छैनौँ, दिँदैनौँ। किनभने अहिलेका विद्यार्थीहरू 21औँ शताब्दीका विद्यार्थीहरूको आवश्यकता परिपूर्ति गर्न सक्ने ल्याकत राख्ने शिक्षकहरू, होइन, हरू चाहिँ त्यो खालका शिक्षकहरू होइनन्, होइन। एकदमै अपडेटेड भएका, तालिम रेगुलरली तालिम प्राप्त गर्ने, नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिने, रिसर्च गर्ने, जर्नल आर्टिकलहरू पब्लिस गर्ने, होइन, त्यो खालको एउटा डाइनामिक स्कलरली एक्टिभिटिजहरूमा इङ्गेज भएका शिक्षकहरूले मात्रै, होइन, अहिलेका 21औँ शताब्दीका विद्यार्थीहरूको एकाडेमिक निड्सहरू पुरा गर्न सक्छन् भन्ने कुरामा हामी दृढ छौँ र हामी त्यही खालका शिक्षकहरू राखेका छौँ। हामी रेगुलरली तालिमहरू गराउँछौँ, होइन, विभिन्न एक्सपर्ट्सहरूलाई ल्याएर टक प्रोग्रामहरू गराउँछौँ, छलफलहरू, स्कलरली डिस्कसनहरू, सेमिनार प्रेजेन्टेसनहरू गराउँछौँ र त्यसरी हाम्रा शैक्षिक क्रियाकलापहरू अगाडि बढ्छन् र हाम्रा टिचरहरू एकदमै अपडेटेड हुनुहुन्छ।
हजुर, र शिक्षामा रूपान्तरण, शैक्षिक क्षेत्रमा सुधारको लागि चाहिँ यो सरकारी तौरबाट के कस्तो प्रयासहरू भइदिएदेखि चाहिँ हामीलाई अझै सजिलो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब सरकार गभर्मेन्ट पोलिसी भनेको चाहिँ समग्र क्षेत्र, शिक्षा मात्र नभएर सबै क्षेत्रलाई ड्राइभ गर्ने, होइन, मुख्य एउटा आधार भनेकै गभर्मेन्ट पोलिसी हो। र अब अहिले हेर्दाखेरि त्यही पोलिसी बनाउने कुरामै एउटा राज्यको सहमति बन्न सक्दैन, राजनीतिक दलहरूको सहमति बन्न सक्दैन, त्यो एउटा विडम्बनाको कुरा छ। हामी होइन, यी राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धा गरे हुन्छ, केही छैन, तर केही ती संवेदनशील क्षेत्रहरूमा एउटा सर्वदलीय सहमतिका साथ अगाडि बढ्नु आवश्यक छ। र शिक्षालाई एकदम त्यो एडहक बेसिसमा, होइन, एउटा चाहिँ भनौँ न एक हिसाबले एउटा दूरगामी सोच, भिजन, मिसन र स्ट्राटेजिजहरू नबनाइकन, होइन, शिक्षा चाहिँ परिणाममुखी बन्न सक्दैन। त्यसमा चाहिँ राजनीतिक दलहरूले छातीमा हात राखेर आफूले गरेको कमजोरीलाई मनन गरेर अब हामी चाहिँ यस्तो गरेर देश र जनतालाई धोका दिँदैनौँ, अब हामी चाहिँ यी क्षेत्रहरूमा चाहिँ एकदमै राजनीतिक सहमति गरेर हामीले राजनीतिभन्दा माथि राखेर यी क्षेत्रलाई हेर्छौँ भन्ने गरी सहमति गर्न सके भने मात्रै शिक्षा क्षेत्रको सुधार सम्भव छ। होइन भने नीतिबाटै मूलबाटै फोहोर पसेपछि तपाईँ तल सफा पानीको अपेक्षा गरेर त्यो सफा पानी आउँदैन, होइन। त्यो भएर त्यो कुरा एउटा मुख्य आवश्यक छ। हुन त केही सुधारहरू नभएका होइनन् विगतमा, होइन, केही सुधारहरू हुँदै नभएका भन्ने चाहिँ होइनन्। हाम्रो शैक्षिक क्षेत्रमा पनि एउटा भनौँ न राज्यका अथवा विभिन्न क्षेत्रका प्रयासहरूको कारण र राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा जुन डेभलपमेन्ट छ, विकास भएका छन्, तिनीहरूको प्रभावको परिणामस्वरूप केही न केही परिवर्तनहरू आएका छन् र परिवर्तन गर्नुपर्छ भन्ने कम्तीमा त्यो चिन्तन विकास भएको छ। तर त्यसलाई समग्रतामा ड्राइभ गरेर एउटा परिणाममुखी नतिजासम्म पुर्याउनको लागि, होइन, निजी क्षेत्र र सरकारी क्षेत्र सबै मिलेर एउटा युगान्तकारी पहल गर्नु आवश्यक म देख्छु। र त्यसमा चाहिँ अब बेसिकल्ली यी राजनीतिक दलहरूले चाहिँ एकदमै छातीमा हात राखेर अब हामी राज्य र देश र जनतालाई धोका दिँदैनौँ, यी सवालहरूमा चाहिँ हामी राजनीतिभन्दा हामी माथि उठेर यो शैक्षिक सवाललाई चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने कुरामा कटिबद्ध हुनु, दृढ हुनु आवश्यक छ।
यो कुन क्षेत्र चाहिँ बढी चुक्यो जस्तो लाग्छ यहाँलाई? यो पोलिटिकल इन्स्टेबिलिटी मात्रै एउटा मुख्य कारण हो या अरू केही छ जस्तो लाग्छ?
होइन, पोलिटिकल इन्स्टेबिलिटीले चाहिँ समग्रमा एउटा शैक्षिक नेपालको शैक्षिक यात्रालाई, राज्यको जुन एउटा शैक्षिक यात्रा हो त्यसलाई सही तरिकाले अगाडि बढ्न दिएन, त्यो पक्का हो। र त्यसैको आडमा सबैतिर एउटा लथालिङ्ग र भताभुङ्गको अवस्था आइदियो, समस्या त्यो हो। तर त्यति हुँदै गर्दा पनि रे अफ होप छैन भने चाहिँ होइन। फेरि मैले आशाको किरण जति पनि छ, होइन, केही उदाहरणीय कामहरू भएका छन्, होइन, यही बिचमा पनि होइन, यस्तै यस्तै परिवेशको बिचमा पनि विभिन्न खालका शैक्षिक कार्यक्रमहरू, सबल र सफल शैक्षिक कार्यक्रमहरू पनि नेपालमा लन्च नभएका होइनन्, होइन। त्यही कारणले अहिले मैले यो कुरालाई हाम्रो कलेजको यो कार्यक्रमलाई मैले जोड गरी गरी भनिरहनको कारण चाहिँ के छ भन्दाखेरि यस्तै खालका अलिकति आशा जगाउने खालका, होइन, शिक्षालाई रोजगारीसँग जोड्ने खालका, शिक्षालाई जीवन र जगतसँग जोड्ने खालका, शिक्षालाई साँच्चै रूपान्तरणको माध्यम बनाउने खालका कार्यक्रमहरू हामीले लागू गर्न सक्यौँ भने, हामीले ल्याउन सक्यौँ भने यो निराशाको वातावरण सजिलै चिर्न सकिन्छ। अहिले म यति धेरै आशावादी छु, होइन, हाम्रो यो कार्यक्रमबाट, यो कार्यक्रमले साँच्चै एउटा हलचल ल्याउँछ भन्ने कुरामा म आशावादी छु। किनभने यसको धेरै प्रचार प्रसार हामी गर्न पाएका छैनौँ, तर यो साँच्चैको एउटा सबल कार्यक्रमको रूपमा हामीले ल्याएका छौँ यो कोलाबोरेसन, होइन। नेपालमा बसेर नेपालमा त्रिभुवन विश्वविद्यालयको शैक्षिक कार्यक्रम, सेमेस्टर बेस शैक्षिक कार्यक्रम लागू गरेर विश्वको सबैभन्दा ठुलो रिसर्च अर्गनाइजेसनलाई हाम्रा विद्यार्थीलाई तालिम देऊ भनेर हामीले कोलाबोरेसन गरिरहेछौँ। हाम्रो विद्यार्थीलाई एक्सपोजर देऊ, हाम्रो विद्यार्थीलाई ग्लोबल्ली प्लेसमेन्टमा लैजाऊ भनेर हामीले कोलाबोरेसन गरिरहेछौँ, होइन। अनि उनीहरूको एक्सपर्ट्सहरूले उहाँबाट तालिम दिने, उनीहरूको ह्युमन रिसोर्स भनौँ न, ह्युमन एक्सपर्ट्स र टेक्नोलोजिकल रिसोर्सेसहरूसँग सम्म हाम्रा विद्यार्थीहरूको पहुँच रहने, होइन, हो यस्तै खालका कार्यक्रमहरू गरौँ भन्ने हाम्रो सोच हो, होइन। त्यो भइसकेपछि के भयो त भन्दा विद्यार्थीहरू बाहिर जानु पनि परेन, यहीँ बसी बसी ग्लोबल एक्सपर्टिज गेन गर्ने भए र जब प्लेसमेन्टको ग्यारेन्टी हुने भयो। त्यही खालको कार्यक्रमहरू चाहिँ ल्याउन सकियो भने एउटा आशाको जगाउन सकिन्थ्यो भन्ने चाहिँ सोच हो। अनि अर्को अघि हामीले कन्टिन्यू गरिरहेको कुरामा सबै राजनीतिक नेताहरू अथवा एउटा समग्र राजनीतिक क्षेत्र पूर्ण रूपमा निराशावादी भने होइन, तर अलिकति यहाँनिर थोरै भनौँ न एक हिसाबले त्यो सोचको कमी, त्यो भिजनको कमी, त्यो अवेरनेस, त्यो चेतनाको कमी, होइन, त्यो हामीले के गरिरहेका छौँ र देशलाई कसरी हाँक्नुपर्छ भन्ने एउटा त्यो चिन्तनको कमी भएको म देख्छु। र त्यो बादल चाहिँ हटाउन सकिन्छ हाम्रा यस्तै खालका एउटा युगान्तकारी पहल कदमहरूले त्यसलाई हटाएर देशमा चाहिँ एउटा उर्वर शैक्षिक वातावरण सिर्जना गर्न सकिन्छ भन्ने कुरामा म एकदमै पूर्ण रूपमा विश्वस्त छु र हामी त्यही क्षेत्रमै, त्यही यात्रामै हामी दृढ रूपमा, योजनाबद्ध रूपमा लागिरहेका छौँ र यात्राको सुरुवात एकदम सफल पनि देखिएको छ।
हजुर, र निजी शैक्षिक संस्थाहरू चाहिँ व्यवसायमुखी मात्र भयो भन्ने आरोप पनि त लाग्ने गर्छ नि, होइन? के भन्नुहुन्छ यसमा चाहिँ?
अब निजी भन्दा बित्तिकै व्यवसायमुखी हुन्छन्, त्यसमा नहुने भन्ने कुरा होइन, तर मात्र भन्ने कुरालाई हटाउनु पर्यो, होइन? निजी शैक्षिक क्षेत्रले आखिर निजी क्षेत्रबिना अहिले कुन चाहिँ एरिया, कुन चाहिँ सेक्टर अगाडि बढिरहेको छ र, होइन? तपाईँ स्वास्थ्यमा हेर्नुभयो भने निजी क्षेत्र, तपाईँ हस्पिटलहरू निजी क्षेत्रकै हस्पिटलहरू, होइन, अझै एकदम आकर्षक रूपमा सञ्चालित छन्। हरेक क्षेत्रमा निजी क्षेत्रको बाहुल्यता छ। अब अहिलेको यो ग्लोबलाइजेसनको एज भन्ने, हामीले ग्लोबलाइजेसनको फ्याक्टर्सहरूलाई अहिलेको न्यू लिबरल एजमा निजी क्षेत्रको प्रेजेन्स र रोललाई हामीले नजरअन्दाज गर्नु भनेको महामूर्खता हो। अब अहिले त्यो कुरा चाहिँ अब ग्लोबल रियालिटी भइसकेको छ, होइन? अब तर निजी क्षेत्रलाई अब प्रफिट स्वाभाविक छ, होइन, नाफा त निजी क्षेत्रले लिने कुरा नै भइहाल्यो, तर सेवाको गुणस्तर के, सेवा दिएर, सर्भिस दिएर तपाईँ जहाँ जुनसुकै पनि क्षेत्रमा, होइन, जुनसुकै पनि क्षेत्रमा निजी क्षेत्रले सञ्चालन गरिसकेपछि केही न केही नाफाको आवश्यकता, त्यो नाफा भनेको त्यो उद्यमीको, अन्टरप्रेनरको अधिकारको कुरा हो, केही न केही नाफा, होइन, त्यो भनौँ एक हिसाबले जायज नाफा भनौँ न, जायज नाफा खाने कुरा त्यो स्वाभाविक कुरा भइहाल्यो। तर निजी क्षेत्रले शैक्षिक क्षेत्रमा हेर्नुभयो भने निजी क्षेत्र नभइदिएको भए आज नेपालको शैक्षिक क्षेत्र कहाँ हुन्थ्यो होला? अहिले हेर्नु त नेपालका कलेजहरू हेर्नुहोस्, नेपालका स्कुल लेभलको शिक्षा हेर्नुहोस्, त्यहाँ त्यो सबै त्यो जनशक्ति उत्पादन गरेर, सबल र दक्ष जनशक्ति उत्पादन गरेर एउटा अहिलेको ग्लोबल लेभलमा कम्पिटेन्ट, होइन, जनशक्ति उत्पादन गर्ने कुरामा निजी क्षेत्रको एकदमै ठुलो योगदान रहेको छ। त्यो अकाट्य छ, त्यो कसैले त्यो कुरा खण्डन गरेर, होइन, त्यसलाई होइन भन्नु हत्केलाले सूर्यलाई छेक्नु जस्तै हो, होइन? त्यसकारण त्यहाँ त्यस्ता जनशक्ति उत्पादन गरिरहेछ भने निजी क्षेत्रले सेवा दिइरहेछ कि छैन? पक्कै दिइरहेछ। त्यसमाथि हामीले हाम्रो टाइम्स कलेजकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ सेवाभावलाई प्रधान बनाएका छौँ। ठिक छ, प्राइभेट हो, त्यसका प्राइभेटका आफ्ना विशेषताहरू होलान्, तर हामी सेवाभावलाई प्रधान बनाएका छौँ। हामीले हाम्रो विद्यार्थी पहिला सक्षम हुनुपर्छ, हाम्रोमा शिक्षा चाहिँ प्रधान हो, शिक्षा प्रदान गर्ने कुरा चाहिँ प्रधान हो।
हजुर
त्यसकारण थुप्रै खालका स्कलरसिप स्किमहरू छन् हाम्रोमा, होइन? विद्यार्थीहरू नसक्ने विद्यार्थीहरू पनि पढ्न चाहन्छ, पढ्ने ल्याकत राख्छ, त्यो खालको एसपिरेसन छ भने हामी निराश नबनाऊ भनेर धेरै खालका छात्रवृत्तिका स्किमहरू पनि हामीसँग छन्। अनि अर्को कुरा हामी विद्यार्थी बन्यो कि बनेन, व्यक्ति बन्यो कि बनेन भन्ने कुरामा बढी सरोकार राख्छौँ। टाइम्स कलेजमा व्यक्ति बन्यो कि बनेन, विद्यार्थी, अब त्यसकारण हाम्रो विद्या मैले अघि नै यहाँ राखिसकेँ, त्यहाँ यहाँका उत्पादनहरूले विश्वव्यापी रूपमा, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न क्षेत्रमा आफूलाई अब्बल दर्जाको प्रोफेसनलको रूपमा प्रमाणित गरिसकेका छन्। त्यो हाम्रो देश र समाजको लागि योगदान पनि हो, हाम्रो कलेजको तर्फबाट देश र समाजको लागि योगदान पनि हो र हामीले देश र समाजको लागि दिएको सेवा पनि हो, होइन?
हजुर
एउटा परिवारको एउटा व्यक्ति बन्दै गर्दा, होइन, ऊ आफू मात्र बन्ने होइन, उसले परिवारको भविष्य नै कायापलट गर्न सक्छ। एउटा व्यक्ति सबल व्यक्ति बन्यो भने, एउटा बच्चा सबल व्यक्ति बन्यो भने उसले एउटा परिवारको कायापलट गर्न सक्छ, समाजको एउटा लाइमलाइट बन्न सक्छ र देशकै एउटा सपुत बन्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसकारण हामीले त्यो खालको सोचका साथ हरेक व्यक्ति, हरेक विद्यार्थी, होइन, एउटा सफल व्यक्तित्व बनोस् भन्ने सोचका साथ, होइन नि, हामीले तिनीहरूलाई अगाडि बढाउने कुरामा एकदम कटिबद्ध रूपमा, योजनाबद्ध रूपमा लागिरहेका छौँ। त्यही नै हाम्रो सेवा हो। र त्यो बाहेक विभिन्न सोसल सर्भिसहरूमा, होइन, अब सामाजिक क्रियाकलापहरूमा पनि हामी संलग्न छौँ, होइन? त्यसकारण प्राइभेट कलेजहरूलाई खालि नाफामुखी संस्थाको रूपमा आरोप लाउनु चाहिँ म जायज ठान्दिनँ। त्यो खालि के हुन्छ त भन्दाखेरि प्राइभेट कलेजहरूले शैक्षिक क्षेत्रमा दिएको योगदानलाई सरासर नजरअन्दाज गर्नुहुन्छ यदि त्यो मात्रै भनेर आरोप लगाइयो भने।
हजुर, र नेपाललाई शैक्षिक हबको रूपमा स्थापित गर्न कतिको सम्भव छ?
अब त्यो अलि भेग प्रश्न भयो होइन।
हजुर
त्यसमा पनि अब म के भन्छु भन्दाखेरि यो असम्भव भन्ने कुरा छँदै छैन होइन। हामीले एउटा नेपाललाई शैक्षिक हबको रूपमा स्थापना गर्ने धेरै सम्भावनाहरू बोकेको देश हो नेपाल। नेपालको प्राकृतिक विविधता, तपाईँ नेपालको होइन यो बायोडाइभर्सिटी, इकोलोजिकल डाइभर्सिटी, यति सानो देश होइन, 1,47,000 समथिङ वर्ग किलोमिटरको देश होइन, यत्रो देशमा तपाईँ हेर्नु त हिमाल, पहाड, तराई कति कति खालको विविधता छ होइन, इकोलोजिकल डाइभर्सिटी कति छ होइन, त्यसमाथि कल्चरल डाइभर्सिटी त्यत्तिकै छ होइन, अनि त्यसमाथि हाम्रा आफ्ना आफ्ना अरू विशेषताहरू होइन, एउटा ओरिएन्टल नलेजको एउटा तपाईँ होइन उर्वर भूमि, यहाँ ओरिएन्टल नलेजको हामी त खालि हाम्रो नलेज सिस्टमलाई त हामी के गरिरहेका छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले बुझ्न छोडेर खालि सुपरस्टिसन भन्दै सुपरस्टिसनको डस्टबिनमा हाम्रा आफ्ना पुरातन ज्ञानहरूलाई त हामीले सुपरस्टिसनको डस्टबिनमा हाल्ने एउटा गम्भीर गल्ती गरिरहेका छौँ। किनभने हामी हाम्रै आफ्नो अनुसन्धान हामीले गर्न सकिरहेका छैनौँ होइन। हिन्दीमा एउटा भनाइ छ नि, खुद में झाँकने के लिए जिगर चाहिए साहब, दूसरों की बुराई निकाल्ने में तो हर शख्स माहिर होता है होइन। हामी आफैलाई हेरौँ न, आफ्नै खोजौँ पहिला, आफूभित्रको होइन कमजोरी होला, आफूभित्रको ज्ञान, नलेज सिस्टम होइन, यहाँभित्र हामी आफूभित्रका स्ट्रेन्थहरू खोज्ने हो भने जति पनि छ। अनि नलेजको हब किन बन्न सक्दैन नेपाल होइन? हामीले यसलाई एउटा पूर्वीय ज्ञान, पूर्वीय दर्शनको एउटा उर्वर भूमिको रूपमा विकास गर्न सक्छौँ होइन। अनि त्यो सम्भावना प्रबल छ। हाम्रा वेद पुराणहरू ज्ञानका अथाह भण्डार छन् होइन। हाम्रा अब भनौँ न एक हिसाबले हाम्रा पुर्खाहरू होइन मा जुन हिसाबले उताको मोडर्न नलेज यता नआउँदै गर्दा पनि जुन हिसाबले एउटा यहाँभित्रको प्रकृतिमा, यहाँको वातावरणमा मिलेर जसरी बाँच्नु भएको थियो, त्यो आफैमा अद्वितीय थियो। हामीले त्यो कुराको गाम्भीर्यलाई होइन, त्यो कुराको महत्त्वलाई हामीले बुझ्ने प्रयासै गरेनौँ। यी कुराहरूको खोजी गर्ने हो भने हामी ज्ञान उताबाट ज्ञान लिने होइन, हामी ज्ञान दिने अवस्थामा पुग्छौँ। हामी अरूलाई हाम्रो यो पूर्वीय ज्ञान, पुरातन ज्ञानले अरूलाई शिक्षित गर्ने र विश्वव्यापी रूपमा होइन जनमानसलाई, मान्छेहरूलाई शिक्षित बनाउने त्यो ल्याकत राख्ने स्रोत हामीसँग छ। त्यसकारण यो एउटा ज्ञानको उर्वर भूमि हो भन्ने म ठान्छु। हामी त खालि के भयो त भन्दाखेरि हामी आफूसँग भएको कुरा नखोज्ने, कस्तुरीले आफ्नो बासनाको पहिचान नगरेर होइन यताउता भौतारेर हिँडेको जस्तै हामी अरूप्रति बढी आकर्षित हुने र अरूको कुरा फलो गरेपछि त हामी पिछलग्गु भइहाल्यो नि होइन, त्यो खालको एउटा अवस्था हामीमा देखिन्छ। त्यसकारण अब लेन्स अरूतिर फर्काउने होइन, हामी अब आफैतिर लेन्स बढी फर्काएर हामी आफूभित्रको त्यो कस्तुरीलाई होइन खोजी गर्न थाल्यौँ भने साँच्चै यो एउटा ज्ञानको उर्वर भूमि बन्न सक्छ, एउटा नलेजको हब बन्न सक्छ र एउटा विश्व मानचित्रमा नेपालको नाम उँचो हुन सक्छ। त्यो सम्भावना प्रशस्त देखिन्छ।
हजुर, र the टाइम्स इन्टरनेसनल कलेजले एउटा कन्सेप्ट ल्याएको छ भन्नुभयो, आइबिएम कन्सेप्ट भन्नुभयो होइन।
हो हो हो
यो चाहिँ अब शिक्षालाई सिपसँग जोड्नुपर्छ, लाग्नुपर्छ भनेर यहाँहरू लाग्नुभएको हो। यो कन्सेप्ट चाहिँ कसरी जेनेरेट भयो खासमा?
हो, त्यही अघि मैले भने एउटा निराशाको वातावरण देखियो देशमा होइन।
हजुर
विद्यार्थीहरू 12 पास गरेपछि विदेश नगइकन उनीहरूले आफ्नो भने करियरको सम्भावना देखेनन् होइन। यसलाई चिर्न सकिन्छ होला नि त, हाम्रो तहबाट पनि त केही गर्न सकिन्छ होला। हामी सधैँ राज्यकै मुख ताकेर बस्ने पनि त होइन होला। हामी आफ्नो तहबाट होइन गर्न सकिने कुरा के हो त्यो गरौँ न त होइन। खालि अरूलाई आरोपित गरेर होइन हामी त्यसबाट छुटकारा पाइने त होइन भनेर हामीले चाहिँ के गर्न सकिन्छ होला भनेर गर्दै गर्दा हामी अरू थुप्रै कार्यक्रमहरू पनि ल्याउँदैछौँ। टाइम्स इन्टरनेसनल कलेज अब चुप लागेर बस्दैन।
हजुर
अब हामी यहीँ बसेर हामीले ग्लोबल लेभलको शिक्षा हामी यहीँबाट विद्यार्थीहरूलाई दिने कुरामा होइन अन्तर्राष्ट्रिय रूपमा बिकाउ हुन सक्ने र अन्तर्राष्ट्रिय रूपमा एउटा साख रहन सक्ने र एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा वेट रहन सक्ने र सम्भावना बोकेको शिक्षा हामी यहीँबाट दिने कुरामा हामी सुझबुझपूर्ण तरिकाले, योजनाबद्ध तरिकाले अगाडि बढ्नेवाला छौँ। र हामी एकदमै त्यसमा हामी खालि इम्प्यासन्टली मात्र होइन, हामी एकदमै दिलो ज्यानले लागिरहेका छौँ। र त्यही सोच आउँदै गर्दाखेरि अब के गर्ने होला भन्ने कुरामा हाम्रो जुन त्यो हुटुटी हो, विद्यार्थीलाई केही गर्नुपर्छ, बनाउनुपर्छ है, पढाएर निराशा उत्पादन गर्ने काम हामीले गर्नु हुँदैन, विद्यार्थीलाई साँच्चै बनाउनुपर्छ, साँच्चै जीवनमा अगाडि बढाउनुपर्छ है भन्ने हाम्रो जुन एउटा सोच हो, जुन चिन्तन हो, त्यसले गर्दा हामीलाई अहिले कहाँ कसरी के के गर्ने त भन्ने कुराहरूमा हामी अहिले एउटा पहिलो पाइला स्वरूप होइन, अहिलेको इमिडिएट पाइला स्वरूप हामी आइबिएमसँग कोलाबोरेसन गर्न पुगेका हौँ।
हजुर
हामीले बुझ्यौँ आइबिएम एउटा विश्वको होइन, विश्वको सबैभन्दा ठुलो ठुलो इन्डस्ट्रियल रिसर्च अर्गनाइजेसन हो होइन। अहिलेको यो ग्लोबल एजमा कुनै पनि उद्योगमा बिक्न चाहिने खालको सिप आइबिएमले प्रदान गर्छ। भनिसकेपछि हाम्रा विद्यार्थीलाई किन नदिने त्यो सिप? हाम्रा विद्यार्थीलाई ग्लोबल्ली बिकाउ किन नबनाउने होइन? हाम्रा विद्यार्थीलाई त्यो ल्याकत राख्ने, उनीहरू ती कम्पनीहरूले खोज्ने किन नबनाउने? विद्यार्थी भौतारिँदै जागिर खोज्न जाने होइन, मसँग यो सिप छ भनेपछि आऊ न आऊ भनेर 8-10 वटा कम्पनीले बोलाउन सक्ने चाहिँ हामीले त्यो विद्यार्थीलाई किन नबनाउने? ती कम्पनीहरू पनि यसै चल्ने त होइनन्, ह्युमन रिसोर्स त चाहिन्छ, त्यो एक्सपर्टिज भएको, त्यो क्षमता भएको होइन, व्यक्तित्व होइन, त्यो प्रोफेसनलहरू त उनीहरूलाई चाहिन्छ, त्यस्तो हामी किन नबनाउने भन्ने सोचको कारणले गर्दाखेरि हामी अहिले यो कोलाबोरेसनमा जाउँ न त, आइबिएम ट्रेन गरौँ न त विद्यार्थीहरूलाई। एक त आइबिएमको ग्लोबल सर्टिफिकेसन पनि यसै भ्यालिड र यसै उच्च महत्त्वको हुने भयो होइन, 175 देशमा सञ्जाल भएको, 2 लाखभन्दा बढीलाई रोजगारी दिएको, 6 जना जतिले नोबेल पुरस्कार प्राप्त गरिसकेको, सन् 1900देखि त्यसरी चलिरहेको यत्रो संस्था छ होइन।
हजुर
त्यसमाथि होइन अब यिनीहरूको थुप्रैवटा आइटीका त धेरैवटा के के दुनियाँ चिजहरू बनाइसकेको छ होइन। अब त्यस्तो खालको संस्थालाई चाहिँ हामीले जोड्न सकियो भने, हाम्रो शिक्षासँग जोड्न सकियो भने हाम्रो शिक्षामा भएको ग्याप र ल्याकिङलाई हामीले पुरा गर्न सकिएला नि त होइन।
हजुर
त्यो सोचले हामीले आइबिएमसँग अप्रोच गरेर हामीले आइबिएमलाई हाम्रो संस्थाको शैक्षिक कार्यक्रमसँग जोड्ने पहल गरेका छौँ र हामी विश्वस्त छौँ। र हामी त्यसकारण हामी के पनि भनिरहेका छौँ भन्दाखेरि टाइम्समा मैले अघि नै पनि भनिसकेँ, म यो कुरा मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेको छु किनभने म यो कुरालाई हाइलाइट गर्न चाहन्छु।
हजुर हजुर
टाइम्समा ब्याचलर पढ्न आउने भनेको एउटा क्वालिफिकेसन गेन गर्न मात्रै आउने होइन, क्वालिफिकेसन गेन गर्न मात्रै गेन गर्न जहाँ जाँदा पनि हुन्छ। टाइम्समा आउने भनेको क्वालिफिकेसनको साथमा रोजगारीको ग्यारेन्टीको लागि हो। हामी रोजगारीको ग्यारेन्टी गर्छौँ, किनभने त्यो लेभलको एक्सपर्टिज गेन भइसकेपछि र उनीहरूसँगै जब प्लेसमेन्टको सम्झौता भइसके पछाडि विद्यार्थी पास आउट हुँदै गर्दा कोही पनि बेरोजगार बन्नु पर्दैन, कोही पनि विदेशतिर भौतारिनु पर्दैन। यहीँबाट अन्तर्राष्ट्रिय तहको रोजगारी राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूमा विद्यार्थीले सजिलै प्राप्त गर्न सक्छन्। र हामीलाई लागेको के हो त भन्दाखेरि त्यो निराशा आउनुको कारणै त्यही त होला, पढेर बेरोजगार हुने होइन, त्यो बाहिर फ्लो हुनुको कारण त्यही त हो, यहाँ केही नदेखेर जाने त, नत्र आफ्नो मातृभूमि, आफ्नो घर परिवेश, आफ्नो समुदाय छोडेर हिँड्न को चाहन्छ? घुम्न जाला, अरू केही गर्न जाला होइन, तर सबै च्यात्त छोडेर बाहिर जान किन चाहन्छ होइन? त्यहाँ त होइन विभिन्न खालका ती बाहिर जानेहरूका विभिन्न त्यो डिसलोकेटेड हुने समस्याहरू थुप्रै खालका, त्यो नोस्टाल्जियाका समस्याहरू होइन, डिसलोकेटेड हुने समस्या होइन, बाहिर एउटा ठाउँ छोडेर अर्कोतिर जाँदै गर्दा त्यहाँ एडजस्ट हुन नसक्ने कल्चरल सकका समस्या, ती विभिन्न समस्याहरू भोग्नुपर्छ नि त हरेकले। त्यो किन गर्ने, यहीँ आफ्नै घर परिवेशमा रमाउने होइन र ग्लोबल अपर्च्युनिटिजहरू प्राप्त गर्ने, त्यो सोचले हामीले यो कोलाबोरेसनलाई अगाडि बढाएका हौँ। र यो साँच्चैको एउटा सम्भावना बोकेको र ग्यारेन्टीका साथ विद्यार्थीहरूलाई प्रोफेसनल वर्ल्डमा होइन र स्थापित गर्न सक्ने खालको यो चाहिँ अवसर हो। र यसलाई यो पढ्ने एउटा क्वालिफिकेसनको यात्रा, शैक्षिक यात्रा त हो, एउटा पास गरेपछि अर्कोमा जाने, अगाडि बढ्ने, यो खालि एउटा म्यान्डेटोरी शैक्षिक यात्रा मात्र नभएर यो साँच्चै अवसरतर्फको कदम, सुनौलो अवसरतर्फको कदमको रूपमा म व्याख्या गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थीहरूलाई यो कदमबाट लाभान्वित हुन म आह्वान गर्छु र टाइम्स इन्टरनेसनल कलेजमा हार्दिक इन्भाइट गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु।
हजुर। र यो पक्कै पनि शैक्षिक प्रणालीमा सुधारको निमित्त एउटा नमुना प्रयास पनि हुनेछ होइन।
हो।
र अन्त्यतिर आइसकेका छौँ हामी। केही भन्नु छ सर अरू कलेजको बारेमा?
अब
भावी योजनाहरू के के रहेको छ अझै?
धेरै कुराहरू मैले राखिसकेँ होइन कलेजको बारेमा।
हजुर
अब हाम्रो कलेज यी कलेजहरूको भिडमा यसै पनि एउटा पृथक पहिचानका साथ र उचाइका साथ उभिएको कलेज हो, होइन? यसलाई धेरै व्याख्या गरिराख्नु परेन। अबको यात्रा, कलेजको यात्रा यो साख र यो उचाइलाई कायम राख्दै अहिलेका यी कम्प्लिकेसन्स, अहिलेका ग्लोबल कम्प्लिकेसन्सहरूलाई विचार गर्दै, होइन, विद्यार्थीहरूलाई साँच्चैको 21औँ शताब्दीका ट्रु 21st century professionals, होइन, 21औँ शताब्दीका साँच्चैको सबल प्रोफेसनल्सहरू बनाउने गरी हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्। हामीले अरू कोलाबोरेसनहरू पनि, यो कोलाबोरेसन भयो, अरू थुप्रै कार्यक्रमहरू, किनभने अब अहिले हामी ग्लोबल्ली कनेक्टेड भएर ग्लोबल अपर्च्युनिटिजहरूबाट बेनिफिटेड हुन सकिएन भने साँघुरो घेराभित्र, सङ्कीर्ण पर्खालभित्र बसेर, होइन, हामीले आफ्ना विद्यार्थीहरूलाई युग सापेक्ष शिक्षा दिन सक्दैनौँ भन्ने कुरामा हामी दृढ छौँ, हामी यसमा निश्चित छौँ। त्यस कारणले गर्दा त्यो लेभलको अवसर, होइन, दिलाउनको लागि हामीले अझै धेरै युगान्तकारी कदमहरू चाल्ने सोचमा छौँ।
हजुर, र हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि हार्दिक धन्यवाद। यहाँको टिम, प्राविधिक मित्र, होइन, हाम्रो यहाँको प्रबन्ध निर्देशक सर, यहाँहरू सबैलाई हाम्रो टाइम्स इन्टरनेसनल कलेजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थीहरूलाई यो टाइम्स इन्टरनेसनल कलेजले ल्याएको यो सुनौलो अवसर नगुमाउन र टाइम्स इन्टरनेसनल कलेजमा ब्याचलर प्रोग्राममा एनरोल भएर आफ्नो करियर यात्रा सुनिश्चित गर्नको लागि म हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।